अलरेडी क्वेसन लेखेको हुन्छ सबैलाई। Good morning, ए सरी गुड इभिनिङ। यहाँ क्वेसन नलेख्ने के, यहाँ खालि कन्सेप्ट क्लियर गर्ने, क्वेसन प्र्याक्टिस त्यहाँबाट गर्ने के। डिजिटल बोर्ड मसँग छ, ल्यापटपमा जोडेर त्यहाँबाट गर्ने, त्यो भन्न खोजेको हो। यहाँबाट हामी खालि अहिले कन्सेप्ट क्लियर गर्छौँ, कति टाइपको क्वेसनहरू सोध्छ त्यो गरेर त्यहाँबाट क्वेसन प्र्याक्टिस गर्छौँ, ठिक छ। अहिले कन्सेप्ट क्लियर गरौँ, त्यसपछि हामी सेट गर्दै थियौँ, सेट च्याप्टर, अनि भोलिबाट त्यहाँबाट क्वेसनहरू प्र्याक्टिस गर्छौँ हामी। बुझ्यो भनेको कुरो बुझ्यो? ल त्यसो भए अर्को टाइपको क्वेसन हामी के गरेको थियौँ, पर्सेन्टेजवाला गरेको थियो, जेनरल क्वेसन गरेको थियो र एउटा रेसियोवाला पनि क्वेसन गरेको थियौँ, ठिक छ। त्यस्तै अर्को टाइपको क्वेसन के सोध्न सक्छ त्यो गर्छौँ हामी, ठिक छ। सुरु गरौँ, सुरु गरौँ। बोल्ने गर्नु है, बिच बिचमा बोल्ने गर्नु, यस्तो इन्टरेक्टिभ क्लास हुन्छ। ल अब एउटा अर्को क्वेसन के, अहिलेसम्म हामी खालि पर्सेन्टेजवाला गरे, रेसियोवाला गरे, खालि नम्बरवाला गरे। अब के एउटा हुन्छ, पर्सेन्टेजमा नम्बर के गरिदिएको हुन्छ, मिक्स गरिदिएको हुन्छ, त्यस्तो क्वेसन पनि हुन्छ। जस्तै एउटा क्वेसन गरौँ, मार्कर सबै त धोका दिँदैछ त। ल क्वेसन के छ, अहिले हामी जेनरल क्वेसन गर्दैछौँ है, यो प्र्याक्टिस गर्न बाँकी छ, हरेक टाइपको क्वेसन हामी प्र्याक्टिस गर्दैछौँ, ठिक छ। In a survey among, mic mute गर, माइक म्युट गर, कसको माइक खुला छ। Among people of a community, ठिक छ, 65% ride motorcycle, त्यस्तै भनेछ 35% ride scooter। यसपछि यो क्लास साइन्स हुन्छ है, ठिक छ। But 20% ride both, whereas यहाँ एउटा कन्सेप्ट क्लियर हुन्छ है, 200 people ride both motor cycle and scooter, ठिक छ। भनेको के छ, using this information answer the following question, answer the following questions, ठिक छ। एउटा क्वेसन के छ, सिम्पल के, सो इन भेन डायग्राम भनेको छ। यो नभने पनि हामी यही गर्ने भनेको यहीबाट हो, अलरेडी भनिसकेको छु मैले कि दुईटा सेट जहिले भेन डायग्रामबाट गर्नु। Find how many people were participated in the survey, यस्तो क्वेसन सोध्छ है, ठिक छ। Third, find the number of people, find number of people who ride motorcycles only. यसमा म एउटा कन्सेप्ट मात्र सिकाउन खोजिरहेको छु, पर्सेन्टेज र नम्बर मिक्स दियो भने के गर्ने, एउटा चिज मात्र मैले सिकाउन खोज्दैछु, म भन्दैछु के, ठिक छ। लेख्यो सबले लेख्यो भयो।
भयो भने भन्नु है। ल सुरु गरौँ त्यसो भए। भोलिदेखि यस्तो बोर्डमा लेख्ने काम हुँदैन है, अलरेडी ल्यापटपमा हुन्छ, बोर्डको खालि क्वेसन एन्सर गर्ने है, ठिक छ। ल अब म गिभेन डाटाहरू लेखेँ, त्यसपछि अगाडि बढेँ है। यो सोल्युसन यस्तो क्वेसन मैले अहिले भने छैन है, के मैले भन्न खोजेको अहिले भने छैन। यस्तो क्वेसन आयो भने के गर्ने भनेर। In a survey among people of community of 65% ride motorcycle, percentage of people given लेख्ने, people who ride के भन्नु त motorcycle, number of M is equal to मैले के लेखिदिएँ 65%, ठिक छ। त्यस्तै भनेको छ 35% ride scooter, percentage of people who ride scooter, ठिक छ। Number of S is equal to 35%, but 20% ride both, percentage of people who ride both, त्यो भनेको number of M intersection S भनेको कति दिएछ 20%। बुझेन भन्ने भन्ने है, ठिक छ। अहिले त हामी गिभेन लेख्न लागेको 200 पिपुल, यहाँ ध्यान दिनु, ठिक छ। के भनेछ क्वेसनले कि 200 people ride both motorcycle and scooter. अब पर्सेन्टेज नलेख्ने, म हाइलाइट गरिदिएँ कि number of people who ride both भन्न खोजेको number of M intersection S नै हो 200। फरक के छ दुईटामा, एउटा पर्सेन्टेजमा दिएछ एउटा नम्बरमा दिएछ। म सिकाउन खोजेको के हो नि कि पर्सेन्टेज र नम्बरको हिसाब आयो भने जहिले के गर्नु, जसको नम्बर दिएछ नि त्यसकै पर्सेन्ट खोज्ने। यहाँ त हालाकि दिइसकेको छ, कहिलेकाहीँ दिएको हुँदैन। म त्यस्तो क्वेसन पनि भोलि प्र्याक्टिस गरौँला। म के एउटा स्टेटमेन्ट भन्दैछु, के भन्दैछु हेर्नु है, यो जसको नम्बर छ दिएको, जसको नम्बर छ त्यसैको के खोज्नु पर्सेन्टेज। जस्तै 200 पिपुल कसको दिएछ भन्नु त बथको दिएछ, त बथको पर्सेन्टेज कति हो त्यो हेर्ने, त्यो भनेको 20% हो। मैले सिकाउन खोजेको यो हो। कहिलेकाहीँ यो दिएको हुँदैन त पहिला हामी निकाल्छौँ त्यो, त्यसपछि बल्ल के गर्छौँ त्यो पर्सेन्टेजको यसको नम्बरसँग कनेक्सन गर्छौँ, ठिक छ। मेरो भनेको बुझ्यो कि म मात्र बुझ्यो भन्नु त कि जसको नम्बर दिएको हुन्छ त्यसैको हामी के खोज्छौँ भन्दा पर्सेन्टेज खोज्छौँ। फेरि दोहोऱ्याएमा जसको नम्बर छ त्यसैको पर्सेन्टेज खोज्ने, त्यसैसँग इक्वेट गर्ने, ठिक छ। बुझेछ? बुझेछ? म क्वेसन मेटे है, यो क्वेसन मेटे। यति गरिसकेपछि अब हेर्नु म आउँदैछु है, यो मेटे है, यो कहीँ कमेन्टमा लेखिराख्नु, जसको नम्बर त्यसको पर्सेन्ट। भोलि म सोध्छु, भोलि क्वेसन प्र्याक्टिस गराउने बेला सबसँग सोध्छु, यो कुरो थाहा पाइराख्नु है। यो अब के गर्नु, के भनेको थिएँ कि गिभेन डाटा लेखेर फर्स्ट काम हामी के गर्छौँ, भेन डायग्राम। भेन डायग्राममा हेराउँछु, हेराउनु, ठिक छ। टोटल हाम्रो के भयो 100%, नम्बरमा कन्भर्ट गरे पनि भयो, तर हामी अहिले नम्बरमा कन्भर्ट गर्दैनौँ, ठिक छ। यो मोटरसाइकल भयो, यो स्कुटर भयो, पर्सेन्टेज निकालेर बाँकी हामीले थाहा छ के गर्नु छ भनेर, ठिक छ। मोटरसाइकल मन पराउने कति छ भन्दा 65% र यहाँको नै यो कति छ भन्दा 35%, बथ कति छ 20%, त यो कति भयो 65 माइनस 20 भनेको 45%, यो कति भयो 30 माइनस 20 भनेको 15%। बाहिरको थाहा छैन, मैले एक्स लेट गरिदिएँ, बुझेन भने भन्नु होला है, ठिक छ। अहिले म नम्बरसँग कनेक्सन गरेको छैन, नम्बर अहिले म उठाएको पनि छैन। पहिला म के गर्दैछु त्यो भन्ने, पर्सेन्टेजमा छ, पर्सेन्टेजमा हिसाब गर्न लागेको। अब फ्रम भेन डायग्राम फ्रम भेन डायग्राम के लेख्न मिल्यो कि पुरै 100% is equal to सानो सानो टुक्रा जोड्नु, यो जोडे 45% प्लस यो जोडे सबै ठाउँ आउनुपर्छ 20% प्लस यो जोडे 15% प्लस पुरैमा के छ यो भन्दा एक्स पर्सेन्ट। अहिले क्यालकुलेसन गर्ने बेला पर्सेन्टेज हटाए हुन्छ, ठिक छ। यो भयो 100, यो जोडौँ, यो जोड्दाखेरि 60 20 80 भयो, 80% प्लस एक्स। हेन्स हाम्रो एक्स is equal to के आयो 100 माइनस 80, त्यो भनेको 20%। यति गरिसकेपछि हामी यहाँ के डाटा लेखिदिन्छौँ कि यो कति रहेछ भन्दा 20% रहेछ बाहिरको। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नु त? अब बल्ल यो मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ कि यति भेन डायग्राममा सबै हेराइसके बल्ल अब क्वेसनमा जाने, के के सोधेको छ, के के गरेको छ, ठिक छ। यहाँसम्म भयो। So in Venn diagram, Venn diagram भयो, एउटा एन्सर भयो है यो भेन डायग्राम, ठिक छ। एक मार्क्स हाम्रो आयो, मार्किङ अनुसार हुन्छ। Find how many people were participated in the survey. म आउँदैछु, रोक्नु है। यो मेटे है, तलको गिभन लेखिसक्नु भयो होला, यो पनि मेटे। यो यसको एउटा काम छ। के भनेको थिएँ कि जसको नम्बर छ त्यसैको पर्सेन्टेज हेर्नु। टोटल जति मान्छे होला त्यसैको आखिर 20% 200 भएको होला नि। पर्सेन्टेजमा 20% छ, नम्बरमा के भन्दैछ 200 जना छ अरे। यसको मतलब 20% अफ जहिले पर्सेन्टेजलाई हटाउनु छ भने जहिले टोटलमा काट्नुपर्छ। यो कुरो याद राख्नु। के भने मैले, जहिले पर्सेन्टेज हटाउनु छ भने टोटल थाहा हुनुपर्छ अनि मात्र पर्सेन्टेज हट्छ। त यहाँ टोटल मान्छे कति छ दिएकै छैन, त हामी लेट गरिदिन्छौँ कि लेट टोटल पिपुल बी के हो, एक्स त अलरेडी मान्छे वाइमा दियो र यही वाइको 20% के भएछ भन्नु त 200 भएको हो। किनभने यो पनि बहुत हो, यो पनि के हो बहुत हो। एउटा नम्बरमा हो भने एउटा केमा हो पर्सेन्टेजमा हो। त्यसमा हामी के लेख्न पायौँ कि 20% of Y is equal to के रहेछ 200 रहेछ। यो हामी 2 नम्बरको गर्न लागेको है यो एन्सर। यो बुझ्नुभयो, यो धेरै इम्पोर्टेन्ट है यो कि जसको नम्बर दिएछ त्यसैको पर्सेन्टेजसँग के गर्नु इक्वेट गर्नु, ठिक छ। त्यसो भए यसको भ्यालु निकाल्नु 20 upon 100 into Y is equal to 200। काट्नु, एउटा एउटा जिरो काट्यो, ठिक छ। म उता लगेर गरिदिएँ ताकि सजिलो हुन्छ अलिक। 200 इन्टु 10 भयो, डिभाइड बाई 2 भयो, 2 5 जा, त्यसो भए 5 5 2 जा 10, मतलब कतिजना टोटल मान्छे रहेछ भन्नु त 1000 जना। फेरि म दोहोऱ्याएँ कि जसको पर्सेन्टेज छ त्यसैको नम्बर लिनु, त्यसैसँग इक्वेट गर्नु। जहिले पर्सेन्टेज हटाउनु छ भने जहिले के चाहिन्छ टोटल चाहिन्छ। टोटल यहाँ दिए छैन, त्यसैले वाइ माने why of 20% of त्यो टोटलको कति छ 200 रहेछ। अब हाम्रो टोटल भ्यालु आयो। अब मानौ न सोध्यो कि मोटरसाइकल चढ्ने कति छ, टोटल आइसक्यो हाम्रो त 45% अफ टोटल। टोटल भनेको कति छ 1000 त 1000। मेरो भनेको कुरो बुझिरहेछ सबजना? कोही एकजना पनि बुझेन भने सोधिहाल्नु है माइक अनम्युट गरेर। यो हाम्रो कोर्स हतारमा लग्ने होइन, त्यो हाम्रो काम सकाउने कोर्स, त्यो हजुरहरू टेन्सन नलिनु, तर सबजना बुझेको हुनुपर्छ है। यहाँ मैले कन्सेप्ट त्यही भने फेरि भयो भने पर्सेन्टेज जसको छ त्यसैको नम्बरसँग इक्वेट गर्नु, ठिक छ। यहाँ एक लाइन कमेन्ट लेखिदिनु होला, अझै राम्रो हुन्छ। हेन्स टोटल पिपुल कति छ लु 1000 छ है यो, ठिक छ। अब तेस्रोमा क्वेसन सोधेको छ, तेस्रोमा यो माथिको मेटे है, यो मेटे। यदि लेख्न सक्नुहुन्न भने स्क्रिनसट गरेर राखेर पछि लेख्नु। हजुर हजुर, यो एक्स यो बाहिरको थाहा थिएन नि हामीलाई, यो सबै भ्यालु थाहा थियो, तर बाहिर कति पर्सेन्ट छ जुन दुइटै चढ्दैन, मोटरसाइकल स्कुटी चढ्दैन, त हामी यो एक्स लेट गरिदिएको बाहिरकोलाई। बाई एक्स होइन, यो 2 लगेर उता डिभाइड गरेको हो। यो 10 गएर मल्टिप्लाई भयो, 2 आएर डिभाइड भयो, बुझ्नुभयो? यो 2 डिभाइड गरेको 2 5 जा काटेको हो यो 10। हस् हस्, सोध्न पाइयो है, जसले बुझेको छैन सोध्न पाइयो। ल यो भयो। अब यसैमा अझ म क्वेसनहरू अब घुमाउँछु है। टोटल हामीले थाहा भयो नि। जस्तै तेस्रो नम्बरमा त के सोधेको छ कि कतिजना यस्तो छ जसले मोटरसाइकल ओन्ली मन पराउँछ, पिपुल हु राइड, त्यही थियो होइन, राइड ओन्ली मोटरसाइकल नभए पनि निकाल, मोटरसाइकल्स ओन्ली। जहिले भने अब टोटल आइसकेको छ, हाम्रो टेन्सनै छैन। यो कति छ अरे टोटल 1000 हो। मोटरसाइकल ओन्लीको पर्सेन्टेज कति भन्नु त 45। अब पर्सेन्टेज हटाउनु छ भने के गरिदिने, टोटलले मल्टिप्लाई गरिदिने, सक्यो, त्यति हो। ठिक छ। त्यति बेला पो टोटल थाहा थिएन त हामीले इक्वेट गरेको थियो, हो कि होइन? बुझ्यो? अगाडि बढौँ। काट्नु काट्नु यसले काट्नु, 45 by 100 into 1000, दुईटा दुईटा जिरो गयो त कति बाँच्यो 450। मतलब 450 जना यस्तो छ जो खालि मोटरसाइकल ओन्ली चढ्छ। यसैमा ट्विस्ट गरिदिएमा निकालो, सोधे पनि नसोधे पनि निकालो। स्कुटर ओन्ली राइड गर्ने निकाल्नु। पिपुल कति हुन्छ भन्नु भन्नु, राइड स्कुटर ओन्ली भन्दा के भनेको थिएँ, जे जसको सोधेको छ त्यसको पर्सेन्ट हो, टोटलले मल्टिप्लाई गरिदिनु। Very good. जसले पर्सेन्टेज हाल्नु न, दुईटा चिज सिकाएँ यहाँ योमा कि जसको नम्बर दिएछ त्यसको पर्सेन्टेजलाई इक्वेट गर्ने, र दोस्रो के सिकाएँ कि पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्नु छ भने जहिले टोटलले मल्टिप्लाई गर्ने। 15 बाई 100 इन्टु के भयो 1000। अब अलिकति म अझै ट्विस्ट गर्छु, यो भनेको 150 भयो। 150 यस्तो छ जसले के गर्छ दुइटै मन पराउँछ। ठिक छ। अब भन्नु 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 भन्नु, कसैले सोधै थियो? ल एउटा अर्को क्वेसन, यो सबले निकाल्नु त। People who ride only one type of ride कति हुन्छ एन्सर भन्नु त? 600। ल हेर, मलाई पनि थाहा छैन है। वान टाइप भनेको यो 45% यस्तो हो जो खालि मोटरसाइकलमा चढ्छ, यो 15% यस्तो हो जसले खालि स्कुटर चढ्छ, यो 20% यस्तो दुइटै चढ्छ। दुइटै भएको चाहिएन, एउटै चढ्ने चाहियो। त्यो भनेको 45 प्लस के गर्नु पर्यो, 15% गर्नु पर्यो। यो 20% त यस्तो हो जुन कुनै पनि चढ्दैन, त त्यो नलिने। ठिक छ। वान टाइप अफ थियो त त्यसको पर्सेन्टेज गरेर इन्टु त भर्खर पऱ्यो हामी अफ टोटल गरिदिने, सक्यो। टोटल भयो 1000। 45 भनेको 60% भयो, इन्टु के भयो भन्दा 1000। अब यसलाई हटाउनु, 60 बाई 100 इन्टु के भन्दा 1000। दुईटा जिरो दुईटा जिरो काटिदिएँ, कति आयो 600। ठिक छ। 600 जना यस्तो मान्छे छ जुन एउटै टाइपको के गर्छ, राइड गर्छ, या त स्कुटर चढ्छ न त मोटरसाइकल चढ्छ, दुइटै चढ्दैन वा नचढ्ने छैन, एक टाइपको चढ्नेहरू छ 600 जना। बुझ्यो बुझ्यो? अझै ट्विस्ट यो निकाल्नु त, नम्बर अफ पिपुल सबजना निकाल्नु हो don't ride both कति हुन्छ? दुइटै नचढ्ने हो। Very good.
यो त त्यही हो नि, दुइटै नचढ्ने कति पर्सेन्ट छ? 20%। यसैको के गरिदिनु? टोटलले मल्टिप्लाई गरिदिनु। त्यसो भए 20/100 इन्टु 1000, दुईटा जिरो काट्यो भने कति आयो? 200 जना यस्तो छ जुन केही चढ्दैन। यो मैले डिफ्रेन्ट टाइपको क्वेसन मात्र आज कन्सेप्ट क्लियर गरेको है। सफिसियन्ट क्वेसन हामी भोलि गर्छौँ, यसमा गर्दैनौँ। अलरेडी क्वेसन टाइप हुन्छ, त्यसमा डाइरेक्ट एन्सर गर्ने हो। ठिक छ? बुझ्यो? बुझ्यो? सबले बुझ्यो? यसो सोधेको छैन, मैले निकालिदिएँ ताकि कन्सेप्ट क्लियर होस्। पर्सेन्टेज र नम्बर दिए भने अब हामी गर्न सक्छौँ। ठिक छ? ठिक छ, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ। बोल्नु बोल्नु, हो बोल्नु बोल्नु। माइक मेरो यस्तो बोल्यो भने टुवे हुन्छ क्या, अलिअलि बोल्ने पनि गर्नु। ल एउटा अर्को क्वेसन यस्तैको आधारमा म गर्दिनँ, हजुरहरूलाई 1 मिनटको समय दिन्छु कन्सेप्ट त्यो गर्न। यो मेटेँ है, मेटौँ। यति 6वटा पोइन्ट सोध्दैन है, सोध्ने भनेको 3टा मात्र पोइन्ट हो, 3वटा न त 4वटा। यो मैले निकालिदिएको, के के प्रब्लम आउन सक्छ त्यो सबै निकालिदिएको है। यसबाट पनि जुनबाट पनि दुईटा हुन सक्छ, एउटा त भेन डायग्राम हुने नै भयो। ल यो बुक बाहेकको क्वेसन अर्को बुकको क्वेसन हो, यो लेख्नु क्वेसन म जुन भन्दैछु यो मेटो है, मेटो है। ल बुझेन भने सोध्नु है। यो एउटा अर्को क्वेसन छ। क्वेसन के छ? यही पर्सेन्टेज र नम्बर मिक्स हो, यस्तै खोजिरहेको थिएँ म, पाइहाल्यो। इन एन इक्जाम, ठिक छ, 70% अफ the examine, ठिक छ, 70% अफ एक्जामिन्स, यो एक्जामिन्स लेखेको है, यो पास्ट इन साइन्स, ठिक छ, 75% in math, 75% in maths and 10% of them fall in both subject, ठिक छ। बोथ यति चिनेन भने यता लेखिदियो सब्जेक्ट्स हो है यो त, ठिक छ, both subjects. Find the yes, both subject. If 220 examines passed in both subjects, find the हजुर हजुर भन्नु भन्नु यो examines हेरिरहेको छैन भने यहाँ लेखिदिए examines, ठिक छ, भयो। Find the total number of students by Venn diagram, ठिक छ।
बढौँ। ल बढे है, ठिक छ। त्यही पहिला गिभेन लेख्ने, त्यसपछि भेन डायग्राम बनाउने, त्यसपछि भेन डायग्रामबाट भ्यालु निकाल्ने, त्यसपछि बल्ल क्वेसनमा जाने, ठिक छ। ल लेखौँ given. In an exam 70% of exam passed in science. Percentage of examine passed in science. Number of S is equal to कति भयो भने त 70%. 75% in math. त्यही percentage of examine passed in अब के भयो भने त math. Number of M कति छ 75%. 10% of them fall in both. Percentage of examine fail in both. त्यो भनेको फेल भन्नुको मतलब के भयो त्यो भन्दा आउनुहोस् कम्प्लिमेन्ट। जहाँ नटको कुरो आउँछ नि त्यो कम्प्लिमेन्ट हो, ठिक छ। Number of A union S equal to कति भयो भने त 10%, ठिक छ। अब के भयो चाहिँ if 220 examine passed in both, अब पर्सेन्टेज होइन नम्बर दिएछ त्यो number of students, student examine भन्नु त्यही भनौँ, examines who passed both number of M intersection S भनेको कति 220। म सुरुमै भनेको थिएँ। अब यति गरिसके बल्ल अब के गर्ने, पहिला भेन डायग्राम बनाउनु, त्यसपछि बल्ल केही गर्ने। ल भेन डायग्राम बनाउनु, हामी भेन डायग्राम बनाउन लागेको। केही नदिए यो 100%, यो म्याथ भयो, यो के भयो भने त साइन्स। साइन्स कति पर्सेन्ट छ, म्याथ कति पर्सेन्ट छ 75%, यो भनेको कति हो 70%। फेल भनेको बाहिरको 10% दिएछ, यो थाहा छैन मैले एक्स मानिदिएँ, त यो कति हुन्छ 75 माइनस एक्स पर्सेन्ट, यो कति भइदियो 70 माइनस एक्स पर्सेन्ट। यो भन्नु परेन, अलरेडी भनिसकेको। पुरै 70 चाहिँ यो एक्स छ भने यो के भयो 70 माइनस एक्स। यति लेखिसकेपछि बाहिरको हाम्रो केही काम लागेन, बाहिरको हाम्रो केही मतलब भन्न खोजेको यस्तो भेन डायग्राम युज गरौँ। फ्रम भेन डायग्राम सबैले हामी अहिले यो 220 लाई बिर्सेको है, त्यो कुरो याद राख्नु। पर्सेन्टेजमै हामी सबै काम गर्न लागेको। टोटल 100% is equal to यो कति छ 75 माइनस एक्स पर्सेन्ट। अहिले पर्सेन्ट यस्तो लेखौँ न अलिक सजिलो हुन्छ। 75% माइनस के भयो एक्स पर्सेन्ट, यो ठाउँ कति हो प्लस एक्स पर्सेन्ट, ठिक छ। यो कति हो प्लस 70% माइनस एक्स पर्सेन्ट, त्यो ठाउँ पनि आयो। यो कति हो प्लस 10%। यति गरिसकेपछि पहिले एक्सको भ्यालु झिकौँ, एउटा एक्स पर्सेन्ट एउटा एक्स पर्सेन्ट काट्यो माइनस प्लस भएर यहाँ 100 भयो। पर्सेन्टेज अहिले हटाए हुन्छ है क्यालकुलेसन गर्ने बेला। अब यो 70 70 140 145 भयो, यो भनेको 10 जोड्यो भने के भयो भने त 155, ठिक छ। त 155 प्लस यहाँ के भन्छ माइनस एक्स, माइनस चाहिँ यता ल्यायो भने प्लस 155 माइनस 100, हेन्स हाम्रो एक्स इक्वल टु कति आयो 55%। मतलब दुइटैमा फेल हुने कति रहेछ 55% रहेछ। विश्व निकेतन रहेछ यसको मतलब। साइन्समा त धेरै फेल भएको थियो नि योपालि त। ल यो भनेको कति भयो भने त 55%। अब घटाउनु 75बाट 55 गर्नुभयो भने 20% भयो, 70बाट यो 55 घट्यो भने 15%, यो त 55% भयो नै भयो। यति गरिसकेपछि ठिक छ, बल्ल मैले के भनेको थिएँ नम्बरमा ध्यान दिने। नम्बर कसको दिएछ इन्टरसेक्सनको, त हामी पर्सेन्टेज कसको युज गर्छौँ यही इन्टरसेक्सनको। त्यही सिकाउन खोजेको थिएँ मैले मात्र। टोटल पिपुल त हाम्रो दिए छैन, त पहिला हामी के गर्छौँ लेट गर्छौँ, ठिक छ। यहीँबाट गरिदिए कन्टिन्यू।
ठिक छ कि लेट टोटल एक्जामिन हामीलाई थाहा छैन, टोटल एक्जामिन के मानिदिए मैले भन त वाइ मानिदिएँ, ठिक छ। अब एकर्डिङ टु क्वेसन यहाँ गर्नलाई कसको पर्सेन्टेजले 20 युज गर्ने कि 55 कि 15 भन्नु त छिटो। 55, किनभने जसको पर्सेन्ट नम्बर दिएछ त्यसको पर्सेन्टेज गर्नु। 55% अफ टोटल भनेको हाम्रो why equal to कति रहेछ र 220 रहेछ। अब यसलाई सोल्भ गरिदिनु, 55 by 100 into y equal to 220 काट्नु, लगेर मल्टिप्लाई गरिदिए त्यो काटौला, 220 by 100 into 100 divide by 55, 11 5 जा 5 बाई 11 2 जा त्यो भयो, 5 4 जा 20 भनेको कति रहेछ भन्दा 400 रहेछ। मतलब टोटल मान्छे कति एक्जामिन्स कति रहेछ 400। यसमा यति नै सोधेको छ त यति नै मैले सिकाउन खोजेको यही थियो है। यो जसको नम्बर दिएछ उसैको हामी के गर्छौँ पर्सेन्टेज युज गर्छौँ, यति सिकाउन खोजेको थिएँ। बाँकी त अब जे सोध्यो त्यो त हामीले भर्खर पढि नै हाल्यो कि म्याथ ओन्लीमा कति पर्सेन्ट पास भयो त म्याथ ओन्लीको पर्सेन्टेज 20 हो त यसको 400। क्लास कटेपछि यही लिङ्क फेरि जोइन गरेर आउनु, त्यसपछि साइन्स हुन्छ है, ठिक छ। 5 मिनट पछि आज म रुटिन हालिदिन्छु है, कुन कुन दिन कुन कुन सरको कुन कुन सब्जेक्ट हुन्छ। रुटिन हाम्रो बनिसकेको छ, आज अलि व्यस्तले हाल्न सकेन, म हालिदिन्छु। कसैलाई कन्फ्युजन छ भने सोध्नु यसमा। छ कसैलाई कन्फ्युजन? सिकाउन खोजेको त्यही हो, जहाँ नम्बर दियो त्यसैको पर्सेन्टेज युज गर्ने। भोलि हामी क्वेसन अझै गरौँला प्र्याक्टिस, ठिक छ। हाम्रो हरेक टाइपको ल अब एउटा क्वेसन के धेरै गाह्रो गऱ्यो भने के गरिदिन्छ, नम्बर पनि एड गरिदिन्छ, पर्सेन्टेज पनि एड गरिदिन्छ र रेसियो पनि हालिदिन्छ। धेरै गाह्रो भने त्यो गर्न सक्छ, तिनटै इन्क्लुड गरिदिने। त्यो क्वेसन हामी भोलि उसमै गरौँला प्र्याक्टिस, ठिक छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ भन्नु? छैन होला है। ल त्यसो भए मेटे। अब यसपछि क्लास साइन्सको है अनिल सरको, पछि फेरि म साइन्समा पनि आउँछु है, फिजिक्स फिजिक्सतिर एक दुईवटा च्याप्टर पढाउन, फेरि म अप्सनल म्याथमा पनि जान्छु। कुनै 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 च्याप्टर जुन लाग्छ मलाई अझै एक्स्ट्रा क्वेसन गराउनु पर्यो भने त त्यो म गराउँछु, ठिक छ। कविन्द्र अहिले त ल मेटो है। अब यसपछिको क्लासमा हाम्रो साइन्स हुन्छ, त्यसमा जोइन हुनु, ठिक छ। यो क्लास अब कट्छ होला। म फेरि दोहोऱ्याएँ कि पनि फिजिक्स मात्र, मतलब बायोलोजी र केमिस्ट्री सबलाई थाहा भएको कुरो हो। फिजिक्समा जुन लाग्छ इम्पोर्टेन्ट छ त्यसमा गराउँछु म। यो पनि त्यो गरिदिएँ है। भाइ साहब, ओहो राजन भाइ ठिक हो?
चलो ना घूमने।
कहाँ ले जाबे ना करला घूम
हैं?
ले जाबे ना करला।
तो चलो ना, तो अभी चलो, खाओ के चलो, केने चले के बा?
कहाँ कहाँ चले?
हैं?
अभी ना कहबो तो ले चलिए की कहियो।
जाड़ा के दिन में मध्य हमनी के तो अपने लिया जरूरी दे जाए सही बिगड़।
हाँ।
अब दुकान पर से फुर्सत होते तब ना।
काम से
जैकेट के अभी काम करे।
लेके चली तो चलो रुपया
कथी करे बा?
तो भर हमनी के दोसर कथी है यही तो। हाँ, खाइला तो पूरे करना है।
वाह, मर्दे।
1 लाख के महीना घूमते फिरते कमा लो।
ज्वाइन कति का हो?